नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल भाद्र महिनाको राशिफलबारे चर्चा गर्दैछु। यस भिडियोमा पहिलो राशि मेष राशिको चर्चा हुँदैछ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। 2083 सालको भाद्र महिनामा मेष राशिको भाग्य चम्किने सङ्केत रहेको छ भने करियर, धन र प्रेमको भविष्यफल निकै राम्रो रहनेछ। भदौ महिना मेष राशिका लागि प्रगति, आम्दानी वृद्धि र नयाँ अवसर लिएर आएको देखिएको छ। सूर्य र मङ्गलको प्रभावले कार्यक्षेत्रमा सफलता, प्रतिष्ठा र व्यवसाय विस्तारका लागि निकै राम्रो समय रहनेछ। मेहनत अनुसार राम्रो प्रतिफल प्राप्त हुने भएकाले सरकारी सेवा, प्रशासन, व्यापार र निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि भदौ महिना निकै उपलब्धिमूलक रहनेछ। साथै नयाँ व्यवसाय सुरु गर्ने अथवा पेसा परिवर्तन गर्ने सोचमा हुनुहुन्छ भने समय उपयुक्त रहेको छ। सृजनात्मक क्षमता, नेतृत्व दक्षता र आत्मविश्वास बढ्ने भएकाले कला, साहित्य, सङ्गीत, खेलकुद तथा सञ्चार क्षेत्रमा संलग्न व्यक्तिले विशेष सफलता पाउने महिना रहेको छ। विद्यार्थीका लागि अध्ययनमा प्रगतिको समय भए पनि अनावश्यक चिन्ता र अलमलबाट टाढा रहनुहोला। यता बृहस्पतिको शुभ प्रभावले आम्दानीका नयाँ स्रोत खुल्नेछ। विदेश अथवा टाढा रहेका आफन्तसँग सम्बन्ध सुदृढ हुने र परीक्षा, प्रतिस्पर्धा तथा अन्तर्वार्तामा सफलता मिल्ने ग्रहयोग रहेको छ। वैवाहिक जीवनमा मधुरता बढ्नेछ भने सन्तान सुखको चाहना राख्ने दम्पतिका लागि पनि समय सकारात्मक रहनेछ। भाद्र महिनाको उत्तरार्धमा स्वास्थ्यप्रति भने केही सजग रहन आवश्यक छ, सतर्क हुन आवश्यक छ। कामको चाप बढ्न सक्छ, प्रतिस्पर्धी सक्रिय हुन सक्छन् र दैनिक जीवनमा थकान महसुस हुन सक्छ। राहु र केतुको प्रभावका कारण बोलीमा संयमता अपनाउँदा निकै राम्रो हुनेछ। खर्च नियन्त्रण गर्नुपर्नेछ। यात्रा गर्दा अथवा सवारी चलाउँदा विशेष सावधानी अपनाउन आवश्यक छ। भदौ महिनामा आर्थिक पक्षबारे चर्चा गरौँ। मेहनत अनुसार आम्दानी बढ्नेछ, तर खर्च र बढ्दो चाहनाका कारण बचतमा कमी हुन सक्छ। योजना बनाएर खर्च गर्दा आर्थिक अवस्था सन्तुलित रहनेछ। प्रेम तथा पारिवारिक जीवनबारे चर्चा गरौँ। परिवारमा सुख शान्ति बढ्नेछ। प्रेम सम्बन्धमा विश्वास र समझदारी कायम रहनेछ। सन्तानसँग सम्बन्धित शुभ समाचार प्राप्त हुने ग्रह गोचर रहेको छ। अब शिक्षा र करियरबारे चर्चा गरौँ। अध्ययन, प्रतियोगिता, जागिर तथा व्यवसायमा सकारात्मक परिणाम प्राप्त हुने सम्भावना रहेको छ। नयाँ योजना कार्यान्वयन गर्न भाद्र महिना निकै उपयुक्त रहेको छ। अब भाद्र महिनामा शुभ पक्षबारे चर्चा गरौँ। शुभ अङ्कमा 3 र 6 रहेको छ भने शुभ रङमा हल्का रातो र आकाशे निलो रहेको छ। भाद्र महिनामा कुनै शुभ कार्य गर्दै हुनुहुन्छ अथवा यात्रामा जाँदै हुनुहुन्छ भने त्यस अगाडि दुर्गा माताको स्मरण गर्नुहोला। हरेक दिन हनुमान चालिसाको पाठ गर्नुहोला, जसले ग्रहदोष शान्त भई शुभ फलमा वृद्धि हुनेछ। तपाईँले भदौ महिनामा सावधानी अपनाउनु पर्ने दिनहरू पनि रहेका छन्, जसमा 1, 8, 9, 10, 18, 19, 20, 27, 28 र 29 गते रहेका छन्। यी दिनमा तपाईँले महत्त्वपूर्ण निर्णय, धन लगानी, यात्रा पनि नगर्नुहोला। महत्त्वपूर्ण काममा विशेष सावधानी अपनाउन आवश्यक रहेको छ।